संसदीय व्यवस्था चाहने, संसदीय व्यवस्थाका मूल्यका मान्नेका विरोधी बन्ने। गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन।
र सरकारमा दरार आउँछ भन्ने ढङ्गबाट जे अभिव्यक्ति असाध्यै एउटा चाहिँ टिप्पणी हामीले सुन्यौँ, यो विधायकी काममा यस प्रकारले बाह्य प्रश्न गर्ने र सरकारसँग जोडेर यसलाई दरार आउँछ आउँदैन भन्ने कुरा यो बिल्कुल संसदीय ज्ञानको न्यूनतम पनि अभाव, उहाँमा ज्ञानको त्यो हामीले चाहिँ एउटा चाहिँ अभाव देख्यौँ उहाँमा।
किन फास्ट ट्र्याक चाहियो? सुरु सुरु काम गरे भयो नि, उहाँहरू मङ्गल ग्रहमा जान थाल्नुहुन्छ र फास्ट ट्र्याक चाहियो। नियत गलत हो।
मान्यहरूले आज यसका बारेमा प्रश्न गर्दै हुनुहुन्छ, कुलिङ पिरियडका बारेमा यो भएन त्यो भएन। मान्य सभापति त नेपाली काङ्ग्रेसकै तर्फबाट हुनुहुन्छ नि। नेपाली काङ्ग्रेसका दुईजना जसले आज सार्वजनिक अपिल गरिरहनु भएको छ, एकजना मान्यजी मान्य विश्वप्रकाश शर्मा सरकारमा दरार पनि आउनु सक्छ भन्नुहुन्थ्यो, उहाँले भन्नुभयो त्यो समितिमा बसेर काम गर्नुभएको राज्य व्यवस्था समितिको सदस्य हो।
हो, हिजो भन्नु मान्य राज्य व्यवस्था समिति,
हामी कुनै पनि हालतमा कुलिन पिरियड जो छ बन्ने बित्तिकै उसको सर्भिस सिद्धिने बित्तिकै नियुक्ति भन्ने त्यो गलत कुरा छ। हामी कुलिन पिरियडमा हामी अट्छौँ।
भूमि व्यवस्था मन्त्री तपाईँहरू बसेर नेपाली काङ्ग्रेसका नेताहरूसँग संवाद गर्नुभयो, फास्ट ट्र्याकमा लैजाउँ भन्ने तपाईँहरूको, उहाँहरूले चाहिने होइन यसमा चाहिने व्यापक छलफल चाहिन्छ, समितिमै जानुपर्छ भनेर चाहिँ नि कङ्ग्रेसका महामन्त्री सहितका नेताहरूले चाहिने अडान लिइसकेपछि अनि बल्ल यो निष्कर्षमा पुग्नु भयो होइन र? अडान नछाडेपछि
त्यो अडान उहाँले मिडियाका साथीहरूलाई के भन्नुभयो, मैले यसमा धेरै प्रवेश गर्नु उपयुक्त हुँदैन। संशोधनकर्ता मान्य सदस्यहरू मान्य गगन थापा पनि यस वा संशोधनकर्ताका रूपमा हुनुहुन्छ,
विश्वप्रकाश शर्मा नै हुनुहुन्छ,
लगायत मान्यजीहरू हुनुहुन्छ, अरू पनि मान्यजीहरू हुनुहुन्छ, काङ्ग्रेसका छन्, माओवादीका छन्, ठिकै छ।
हामीले त चिया बगानै उल्लेख गरेर गर्नुभएको
यसमा पनि कतिपय हाम्रो विषय के हो भने संसदमा छलफल हुने कि समितिमा छलफल हुने कुरा भन्दा पनि कन्टेन्टमा के हो विषय।
यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ।
एउटा विधेयकमा संशोधन राख्दाखेरि केही सांसदहरू, केही नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री तहको नेता यस प्रकारले तर्सिने र म एकताले उहाँलाई सभापतिजीसँग बसेर सल्लाह गर्न आग्रह गर्छु। धेरै कुराहरू मैले भन्दिनँ, आग्रह गर्छु, टिप्पणी बाहिर गर्नुभन्दा पहिला आफ्नै दलमा सल्लाह गर्नु राम्रो हुन्छ।
निर्देशन दिने होइन, कर्तव्य निभाउनुपर्छ। त्यसकारण भलै अहिले वार्ता भइरहेछ, यदि सरकारले गलत यही नियम लिएर आयो भने हामी पास हुन दिँदैनौँ, हामी बस्दैनौँ। गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन।
सत्तामा अप्ठ्यारो कहाँ के भन्ने हामीलाई चिन्ता होइन, हामीलाई त्यो सरकार पनि छैन। यस्तो टिप्पणी यो आज होइन, लगातार डे फर्स्टदेखि सुनिराखेका छौँ, हामीलाई यसलाई अन्यथा छैन। तर यस्तो कुराले चाहिँ भोलि भोलिका दिनमा पनि राम्रो बुझाइमा राम्रो चाहिँ परिरहँदैन कि मान्छेको ह्याबिट नै एकदम ब्याड हो कि भन्ने गरीको बुझाइ स्थापित भयो भने।
कति पटक चाहिँ प्रधानमन्त्री बनेपछि शहीदका सपना पुरा हुन्छन्, कति पटक प्रधानमन्त्री बने देशमा सुशासन आउँछ, कति पटक प्रधानमन्त्री बने यी बीपीका सिद्धान्त, मदन भण्डारीका सिद्धान्त वा पूर्व पुर्खाहरूले आँटेको जुन योजना छ त्यो पुरा हुन्छ। मान्यज्यू, कति पटक चाहिँ प्रधानमन्त्री बन्नुपर्छ?
होइन, हेर्नुहोस्, मान्छे राम्रो भयो भने एकैचोटि गर्छ। विश्वेश्वर प्रसाद कोइराला जम्मा एकचोटि प्रधानमन्त्री बन्नुभयो, उहाँले कत्रो काम गर्नुभयो। अब पालोभन्दा आफ्नो कर्तव्य कति निर्धारण गर्ने क्षमता मान्छेमा छ, कति गर्छ, त्यसले ठेगान गर्छ।
यहाँ त ब्रेकडाउन गर्ने, मेरै ब्रेकडाउन 5 पटक 6 पटक 7 पटक मिलिजुली खाने, यो रेकर्डमाथि रेकर्ड बनाउने। अब यसले काम गर्ने।
होइन, अब त्यस्तो रेकर्ड बनाएर काम छैन। आफ्नो पालोमा नेपाल देशको सेवा गर्ने, नेपाल जनताको उन्नति गर्ने, यसका विकासका सम्भावनालाई अगाडि बढाउने, सही नीति चलाएर स्वतन्त्रता सदा कायम गर्ने, त्यही कामले अगाडि बढ्नुपर्छ।
अहिलेका मन्त्रीहरू, अहिलेका मान्यज्यूहरू जसको नाम आइरहेछ नि, के भन्नुहुन्छ मान्यज्यू?
अब हेर्नुहोस्, अहिले भ्रष्टाचार व्याप्त छ, त्यो भनेर गनेर एक एउटा गरेर साध्य नै छैन। मुलुकमा दक्षता र इमान्दारीको खाँचो छ। त्यो दक्षता र इमान्दारी नभएसम्म नेपालको साँच्चीकै सम्भाव्यता अगाडि बढ्दैन।
छ। धन्यवाद मान्यज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। दुईटा विषय, एउटा चाहिँ नि भूमि विधेयक, अर्को चाहिँ नि निजामती सेवा विधेयक।
हजुर हजुर हजुर,
भूमि विधेयकमा चाहिँ नि नेकपा एमाले अहिले अब नेपाली काङ्ग्रेसका दुईजना महामन्त्री र अन्य सांसदहरूको पनि दबाबमा अब झुक्यो र अब चाहिँ नि समितिमा अथवा फुल हाउसमा दफावार छलफल भन्नेसम्म पुग्यो भन्ने छ। र अर्को विषय यो कुलिङ पिरियडलाई लिएर चाहिँ तपाईँहरूमाथि व्यापक अट्याक छ।
ठिक छ।
त्यो अट्याक किन छ भन्दाखेरि तपाईँका चिफ व्हिप सहितका 5 जनाले राष्ट्रिय सभामा जुन कुरा चाहिँ हटाउने समझदारी भएको त्यो कुरा चाहिँ राख्ने भनेर भनिराखेका छन्। त्यो चाहिँ किन तपाईँहरूले गर्नुभयो?
तपाईँले दुईटा प्रश्न सोध्नुभयो मलाई। पहिलो कुरा भूमि विधेयकसँग सम्बन्धित यो प्रस्तावलाई कसरी अगाडि बढाउने भन्ने प्रसङ्ग यहाँले जोड्नुभयो। म त्यसमा अलिक प्रश्न पार्न चाहन्छु। सबै संसदमा क्रियाशील वा संसदमा सहभागी सबै राजनीतिक पार्टीहरूले, संसद दलले र मान्य सदस्यहरूले पनि बुझ्नुपर्छ यो पार्लियामेन्ट कसरी चल्छ भन्दा पार्लियामेन्ट चाहिँ पार्लियामेन्ट स्वयंले बनाएको नियमबाट चल्छ, नियमावलीबाट चल्छ। संसदमा पेश गरिने हरेक प्रस्तावहरू, हरेक विधेयकहरू त्यो नियमावलीले दिएका प्रावधान बमोजिम त्यो छलफलको प्रक्रियाबाट अगाडि बढ्छ, त्यो निष्कर्षमा पुग्छ। सरकारले भूमिसँग सम्बन्धित विधेयक संसदमा दर्ता गर्यो, संशोधन विधेयक सैद्धान्तिक भयो, केही सांसदहरूको संशोधन परेको छ, संशोधनका बारेमा पनि छलफल हुन्छ र अब त्यो संसदको अबको बैठकमा कार्यसूचीमा 9 गते राखिएको छ। अब हाम्रो संसदको नियमावलीको नियम नियम 110 तपाईँहरूले हेर्नुहोला। विधेयक प्रस्तुतकर्ता सदस्य, त्यो भनेको मान्य मन्त्रीजी आफूले संसदमा प्रस्तुत गरेको विधेयकका बारेमा त्यसका दफावार छलफल या त संसद फुल हाउसमै सिङ्गो 275 सांसदका बिचमा गर्न पनि प्रस्ताव गर्न सक्छ सम्बन्धित विधेयक प्रस्तुतकर्ता मन्त्रीले, सदस्यले, या यो समितिमा लैजाऊ पनि भन्न सक्छ। उसले राखेको प्रस्ताव बमोजिम त्यो प्रस्तावलाई संसदमा निर्णयार्थ पेश हुन्छ, त्यस बमोजिम छलफल अगाडि बढ्छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, समितिमा जान्छ कि हाउसमै छलफल हुने भन्ने कुरा यो मिडियाका साथीहरूसँग वा हामी सांसदको सवाल जवाफको विषय होइन कि सम्बन्धित विधेयक प्रस्तुतकर्ता मान्य मन्त्रीज्यूको के रुचि छ, समितिमा लैजाउँ भन्नुहुन्छ या होल हाउसमै बहस गरौँ, छलफल गरौँ, एक दिन गरौँ, दुई दिन गरौँ, कति लाग्छ ती गरौँ भन्ने हुन्छ, त्यो एउटा पाटो हुन्छ।
तर सुन्नु न, अर्को प्रश्न छँदैछ, अर्को छँदैछ, होइन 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 होइन, यो प्रश्न हुन आवश्यक छ।
त्यसकारण त्यो प्रक्रियामा हामी जाम्ला।
भूमि व्यवस्था मन्त्री तपाईँहरू बसेर नेपाली काङ्ग्रेसका नेताहरूसँग संवाद गर्नुभयो, फास्ट ट्र्याकमा लैजाउँ भन्ने तपाईँहरूको, उहाँहरूले चाहिने होइन यसमा चाहिने व्यापक छलफल चाहिन्छ, समितिमै जानुपर्छ भनेर चाहिँ नि कङ्ग्रेसका महामन्त्री सहितका नेताहरूले चाहिने अडान लिइसकेपछि अनि बल्ल यो निष्कर्षमा पुग्नु भयो होइन र? अडान नछाडेपछि
त्यो अडान उहाँले मिडियाका साथीहरूलाई के भन्नुभयो, मैले यसमा धेरै प्रवेश गर्नु उपयुक्त हुँदैन। संशोधनकर्ता मान्य सदस्यहरू, मान्य गगन थापा पनि यस वा संशोधनकर्ताका रूपमा हुनुहुन्छ,
विश्वप्रकाश शर्मा नै हुनुहुन्छ,
लगायत मान्यजीहरू हुनुहुन्छ, अरू पनि मान्यजीहरू हुनुहुन्छ, काङ्ग्रेसका छन्, माओवादीका छन्, ठिकै छ।
उहाँले त चिया बगानै उल्लेख गरेर गर्नुभएको
यसमा पनि कतिपय हाम्रो विषय के हो भने संसदमा छलफल हुने कि समितिमा छलफल हुने कुरा भन्दा पनि कन्टेन्टमा के हो विषय। त्यस कारणले गर्दा हामी कन्टेन्टमा बहस गर्न खोज्दैनौँ कि हामी अनावश्यक पर्सेप्सन बनाएर हिँड्न थाल्यौँ। त्यसकारण कन्टेन्ट ठुलो कुरा हो कि पर्सेप्सन एउटा चाहिँ नकारात्मक बनाएर हिँड्ने कुरा हो।
छ। तपाईँ नै छलफलमा हुनुहुन्थ्यो, छलफलमा त तपाईँ नै हुनुहुन्थ्यो नि, भूमि मन्त्रीसँगै तपाईँ नै हुनुहुन्थ्यो।
त्यसले गर्दा त्यस कारणले गर्दा अहिले सुन्नुहोस् है, अहिले संशोधनकर्ता मान्य सदस्यहरूका उहाँहरूका संशोधनहरू सरकारले स्वीकार पनि गर्न सक्छ नि, त्यो त प्रोसेसबाट भन्ला। त्यसकारण उहाँहरूले पनि त्यो जस्टिफाई गर्ने, छलफल गर्ने। त्यसकारण यो विधेयकलाई सत्तारूढ दलहरूको बिचमा एउटा सहजताका साथ सुमधुर एउटा सम्बन्ध कायम गर्दै संशोधनकर्ता मान्य सदस्यले उठाएका जिज्ञासाहरू, प्रस्तावहरू, मतहरूलाई पनि स्वीकार गर्न सकिने हदसम्म सरकारले स्वीकार गरेर पनि जानुपर्छ। रचनात्मक सृजनात्मक विषयहरूलाई सरकारले विधेयकलाई गुणस्तरीय बनाउनका लागि सरकार ढोका ओपन गरेर छलफल गर्न तयार छ। त्यसले गर्दा यो पाटो ठुलो विषय हो भन्ने लाग्दैन। यो बखेडा ठुलो बनाइयो र भूमिसँग सम्बन्धित यो विधेयक झन्डै हामीले हरेक राजनीतिक पार्टीहरूले पटक पटक 48 पछि लगातार हामीले 15 लाखभन्दा बढी, अहिले 12 लाख जतिको छ, 15 लाख पुग्ला, भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, अव्यवस्थित बसोबासीहरूले धनी पूर्जा पाउने विषयसँग त यो जोडिएको विधेयक हो।
विकास नाप्ने गर्छौँ भन्ने कुराहरू
यति महत्त्वपूर्ण विधेयकलाई अन्य ढङ्गबाट बहसमा लिएर गएर सिङ्गो समाजलाई नै असाध्यै दिग्भ्रमित पर्ने काम भएको छ। जिम्मेवार राजनीतिक पार्टीका जिम्मेवार सांसदहरूबाट भएको छ। यसमा केही राजनीतिक हिसाबले पनि कतिपय साथीहरूको दलका मतहरू होलान् जस्तो लाग्यो मलाई। कन्टेन्टमा कुनै चाहिँ समस्या देख्दैनौँ हामी,
सरकार नै ढल्ने अवस्थामा पुगिसकेको थियो नि यहाँ त।
त्यो अवस्था छैन।
अर्को निजामती सेवा विधेयक
निजामती सेवा विधेयकका बारेमा जे अहिले सतहमा बाहिर विषयहरू आइरहेका छन्, प्रतिनिधि सभाले विधेयक पारित गरेर राष्ट्रिय सभामा गयो, पठायो। सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक उत्पत्ति प्रतिनिधि सभामा भएको थियो। हामीले लामो समय काम गऱ्यौँ, काम गरेपछि त्यसलाई पारित गऱ्यौँ, पारित गरेर राष्ट्रिय सभामा पठाएका छौँ। त्योभित्र के विषय पर्यो परेन, राज्य व्यवस्था समितिमा धेरै काम भएको, उपसमिति बनाएर काम भएको, राज्य व्यवस्था समितिमै भएर काम भएको र राज्य व्यवस्था समितिमा रहेका मान्य सदस्यले जसरी जिम्मेवार बोधका साथ त्यहाँ काम गर्न पर्ने थियो, सर्वसम्मति भयो, पार्लियामेन्ट पनि पारित गर्यो, राज्य व्यवस्था समितिले त ठिक ल्यायो भन्ने हिसाबले पारित गऱ्यौँ नि हामीले।
सर्वसम्मत
तर राज्य व्यवस्था समितिले प्रतिवेदन लेख्ने बेलामा वा प्रतिवेदन लेखनीका बेलामा आज जो जो मान्यहरूले आज यसका बारेमा प्रश्न गर्दै हुनुहुन्छ, कुलिङ पिरियडका बारेमा यो भएन त्यो भएन, मान्य सभापति त नेपाली काङ्ग्रेसकै तर्फबाट हुनुहुन्छ नि, उपसमितिका संयोजक नेपाली काङ्ग्रेसकै तर्फबाट हुनुहुन्थ्यो नि।
हस्ताक्षर कङ्ग्रेसको दिलेन्द्र पौडेल
नेपाली काङ्ग्रेसका दुईजना जसले आज सार्वजनिक अपिल गर्नु भएको छ, एकजना मान्यजी मान्य विश्वप्रकाश शर्मा सरकारमा दरार पनि आउनु सक्छ भन्नुहुन्थ्यो, उहाँले भन्नुभयो त्यो समितिमा बसेर काम गर्नुभएको राज्य व्यवस्था समितिको सदस्य हो।
हो हिजो भन्नुभयो होइन, राज्य व्यवस्था समितिका
आज त्यही समितिमा ठिक ढङ्गबाट प्रतिवेदन हाउसमा नआउँदाखेरि हाउसले एक ढङ्गबाट पारित गरिदियो, त्यसका विषयमा अहिले छान्ने समिति बनाउन परेको छ। यो त हामी सबैको आँखा अगाडि छ, पारित भयो। र हामीले एउटा के कुरा बुझ्नुपर्छ भने संविधानको धारा 83, संविधानको धारा 111, यस बमोजिम दुईटा यो सङ्घीय संसदका दुई अलग अलग हाउसहरू हुन्, सदनहरू सभाहरू हुन्। प्रतिनिधि सभाले पारित गरेर पठाएको विधेयकका बारेमा राष्ट्रिय सभाले त्यसमा के ठिक छ के बेठिक छ, कहाँ संशोधन गर्ने नगर्ने, त्यस सभाका मान्य सदस्यहरूको उसको विशेषाधिकार कुरा हो। को को सांसदले दलभित्रको कार्यविभाजनमा को कहाँ के पर्छ उनका कुरा भयो, सम्बन्धित दलको कुरा भयो। तर एउटा एज अ एउटा पार्लियामेन्टेरियन उनले कुन विषय ठिक छ छैन भनेर संशोधन राख्ने कुरा र किन संशोधन राखिस् भनेर बाहिरबाट धम्क्याउने कुरा, खबरदारी गर्ने कुरा र सरकारमा दरार आउँछ भन्ने ढङ्गबाट जे अभिव्यक्ति असाध्यै एउटा चाहिँ टिप्पणी हामीले सुन्यौँ, यो विधायकी काममा यस प्रकारले बाह्य प्रश्न गर्ने र सरकारसँग जोडेर यसलाई दरार आउँछ आउँदैन भन्ने कुरा यो बिल्कुल संसदीय ज्ञानको न्यूनतम पनि अभाव, उहाँमा ज्ञानको त्यो हामीले चाहिँ एउटा चाहिँ अभाव देख्यौँ उहाँमा। त्यस कारणले म यति भन्न चाहन्छु, मलाई टुङ्ग्याउन दिनुहोस्, प्लिज टुङ्ग्याउन दिनुहोस्।
त्यो यसो होइन यसलाई टुङ्गाउनु।
त्यस कारणले गर्दा मेरो प्रश्न शब्दमा कुरा के हो भने त्यो कुरा सांसदले राख्यो, किन राखिस् भन्न पाउँदैन र विधायकी काममा संसदको हुई पनि लाग्दैन, दलले हुई पनि लगाउने गरेको हुँदैन सामान्यतया। त्यसो हो भने सरकार ल्याएका विधेयकमा काहीँ कसैले पनि सरकार पक्ष सांसदले त संशोधनै गर्न भएन नि, सरकार पक्षका सांसदले त गर्नु हुँदैन उहाँहरूको भनाइअनुसार नै हो भने। त्यसकारण मेरो एकदम शालीनताका साथ आग्रह के हो भने मान्य सदस्यहरूलाई उहाँहरूले के संशोधन गर्नुहुन्छ, त्यहाँ के पारित हुन्छ कि हुँदैन, राष्ट्रिय सभाले के गर्छ भन्ने कुरा त हामीले पठाएको प्रतिवेदनमाथि उहाँहरूले पठाइसकेपछि हामीकै प्रतिवेदन आउँछ, उहाँहरूको सुझाव आउँछ, त्यो सुझाव हेरौँ न, सुझावका आधारबाट धारणा बनाउन सक्यौँ। त्यो धारणा पनि पत्रकार मिडियामा साथीहरूलाई बोलाएर भन्नु पर्दैन, कार्यक्रममा एकदम धेरै स्टन्ट गर्नका लागि टिप्पणी मात्रै गरेर दिन बिताउन यो खालको चाहिँ तरिका अवलम्बन गर्न पर्दैन। र म यति कुरा भन्न चाहन्छु, साथीहरूले के छ भने
प्रतिनिधि सभाबाट त त्यो पारित भइसकेको छ, राष्ट्रिय सभाबाट नि त्यसै गरी पारित भयो भने त त्यो त।
के छ र भने राष्ट्रिय सभामा ठिक छ बेठिक छ भने ती बेठिक छ भन्ने साथीहरूले राष्ट्रिय सभामा भएका नेपाली काङ्ग्रेसकै साथीहरूले भन्नु होला नि त, नेपाली काङ्ग्रेसले केही साथीहरू त्यहाँ हुनुहुन्छ।
तर उहाँहरूको आशंका के भयो भने चिफ व्हिप भनेको जस्तो प्रतिनिधि सभामा तपाईँले केही गर्नुभयो भने त्यो त तपाईँको भयो क्या, त्यो तपाईँको महेश बर्तौलाको भएन के, त्यो नेकपा एमालेको भयो, त्यहाँ पनि चिफ व्हिप सहितको 5 जनाको भयो,
त्यसकारण प्रक्रियामा जोडेर हेर्नु, तपाईँ किन पात्रमा जानुहुन्छ? ल तपाईँहरूलाई मैले धेरै पहिलादेखि, उहाँ एउटा राष्ट्रिय सभाको सांसद हो, उहाँले संशोधन हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न? ल उहाँलाई दिएको कानुनी संवैधानिक अधिकारबाट कुरा गरौँ न।
प्रमुख सचेतक हो क्या उहाँ।
सुन्नु न, तपाईँ यता नजानुहोस् न, उहाँले संशोधन राख्नुभयो, बेठिक छ उपयुक्त छैन यदि लाग्यो कसैलाई, नेपाली काङ्ग्रेस लाग्यो भने ती नेपाली काङ्ग्रेसका मान्य सदस्यहरू हुन्न र नेपाली काङ्ग्रेसकै सांसदले ती छलफल होला नि, त्यहाँ पनि विधायन समिति छ।
यसले राम्रो हुन्छ।
सुन्नुहोस्
यसले मैले भनेको एमाले एकातिर गयो, कङ्ग्रेस अर्कोतिर, कङ्ग्रेस चाहिँ नि माओवादीसँग मिलेर चाहिँ नि अर्कै निर्णय गर्न थाल्यो भने यसले राम्रो हुन्छ र सत्ता गठबन्धनमा?
न, विधायकी काममा हरेक सांसदहरूले आफ्नो स्वतन्त्र अभिमतका साथ स्वतन्त्र ढङ्गबाट संशोधन प्रक्रियामा सहभागी हुन पाउँछ कि पाउँदैन भन्दा पाउँछ। यसलाई निस्तेज गर्न हुँदैन। किन तैँले संशोधन राखिस्? प्रतिनिधि सभामा हामी सांसदले गरेका काम चाहिँ तिमीले किन चलायो, तिमीले फरक किन संशोधन गर्यौ? कुलिङ पिरियडमा मात्रै संशोधन भएको छ, अरूमा पनि भएका छन्। सुन्नुहोस्, तपाईँले
प्रतिनिधि सभामा एकजना माओवादी केन्द्रका चाहिने सांसदले के भन्नुभयो?
प्रधानमन्त्रीमाथि चाहिँ छानबिन हुनुपर्छ।
सुन्नुहोस् न, यो गलत कुरा हो। त्यो उहाँले जे कुरा गर्नुभयो त्यो संविधान विपरीतको कुरा गर्नुभयो आज उहाँले, त्यहाँ त्यो बेठिक कुरा हो, त्यो गर्न मिल्दैन। एउटा हाउसले पठाएका कुरा अर्को हाउसले छुनै पाउँदैन भनेर प्रतिनिधि सभाका सांसदले गरेका कुराहरू अर्को चाहिँ सभाका सदस्यले छुनै पाउँदैन भन्ने ढङ्गले डिबेट गर्नु त्यो राम्रो होइन। त्यस कारण म फेरि हेर्नुहोस् है सर,
कङ्ग्रेसका कतिपय नेताहरूले चाहिँ नि यही विषयमा चाहिँ नि यदि एमाले टसमस भएन भने सरकार ढल्न सक्छ भनिरहेका छन्। माओवादी केन्द्र पनि ढलिहाल्छ कि भनेर आशा गरेर बसे।
के छ र भने एउटा विधेयकमा संशोधन राख्दाखेरि केही सांसदहरू, केही नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री तहको नेता यस प्रकारले तर्सिने र म एकताले उहाँलाई सभापतिजीसँग बसेर सल्लाह गर्न आग्रह गर्छु। धेरै कुराहरू मैले भन्दिनँ, आग्रह गर्छु। टिप्पणी बाहिर गर्नुभन्दा पहिला आफ्नै दलमा सल्लाह गर्नु राम्रो हुन्छ, आफ्नो दलमा सल्लाह गर्नु राम्रो हुन्छ। र ती विषयहरू केही छन् भने भोलि राज्य व्यवस्थाको नियमित बैठकमै बसेर काम गरिदिएको भए उहाँहरूले आज यो खालको छानबिन समिति बनाउन पर्दैन थियो।
त्यसरी छिराइन्छ भन्ने थाहा थिएन होला, विश्वास होला नि त, न्यूनतम मिनिमम विश्वास थियो होला।
हामीलाई आज त्यस कारणले गर्दा कामहरू गर्ने ठाउँमा जिम्मेवार बोधका साथ काम गर्नेले नगरिदिँदाखेरि आज संसदकै सिङ्गो संसदमाथि नै एक प्रकारले कता कता एउटा चाहिँ अमिलो खालको प्रश्न सिर्जना भयो।
बेइज्जत भयो होइन, बेइज्जत भयो। प्रश्न।
हामीलाई पनि दुःख लागेको छ। त्यस कारण मैले प्रक्रियाबाट भनेको के हो भने पार्लियामेन्टले पारित गरेर पठाएको विधेयकमा राष्ट्रिय सभाका जोसुकैले होस्, संसद कसले के हाल्यो भन्ने कुराको चिन्ता चासो राखेर प्रतिनिधि सभाका सदस्यले किन हालिस् भनेर प्रश्न गर्ने, घेराबन्दी गर्ने, त्यसलाई दलसँग जोडेर सरकारसँग जोडेर, किन सरकारका मान्य मन्त्रीज्यूसँग अब ती सवाल जवाफ होला नि, त्यहीँको विधायन व्यवस्थापन समितिसँग सवाल जवाफ होला, काङ्ग्रेसका सांसदहरूले ती छलफल गर्नुहोला, मान्य सभापतिसँग परामर्श गर्नुहोस्, उहाँहरूले गर्नुहोस् न। म यति आग्रह गर्न चाहन्छु। त्यस कारण उच्च स्तरीय राजनीतिक संयन्त्र बनेको छ, कहिलेकाहीँ केही विषयहरूमा छलफल भएको भए त्यहाँ पनि होला। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको साधारण सदस्यले राख्ने पनि जतिको सूचना नराखिकन अभिव्यक्ति दिँदै हिँड्ने कुराले त्यसले चाहिँ हामीलाई के भने सत्तामा अप्ठ्यारो कहाँ के भन्ने हामीलाई चिन्ता होइन, हामीलाई त्यो सरकार पनि छैन। यस्तो टिप्पणी यो आज होइन, लगातार डे फर्स्टदेखि सुनिराखेका छौँ, हामीलाई यसलाई अन्यथा छैन। तर यस्तो कुराले चाहिँ भोलि भोलिका दिनमा पनि राम्रो बुझाइमा राम्रो चाहिँ परिरहँदैन कि मान्छेको ह्याबिट नै एकदम ब्याड हो कि भन्ने गरीको बुझाइ स्थापित भयो भने त्यो ब्रान्डिङ हुनसक्छ भन्ने मात्र चिन्ता हो मेरो। हस्, thank you.
धन्यवाद। कडा दिनुभयो। के हो तपाईँ चिन्तै छैन।
यो अझै पनि जनताको हातमा दिन चाहन्छ कि भन्ने छ। त्यो भूमि सम्बन्धी पनि जनतालाई जमिन दिने, उसलाई घर बनाइदिने छैन, माफियाहरूका निम्ति काम गर्छन्। तसकारण यो चाहिँ नि गलत हो। चाहे एमाले कङ्ग्रेसको साथीहरू यसमा सतर्क हुनुपर्छ, नेतृत्ववर्ग। यो मुलुक, यो जमिन कसैको व्यक्तिको निम्ति होइन, यो जनताको हो। यो रहिरहन्छ रहिरहन्छ, अर्को पुस्ताले गर्छ। त्यसकारण यसलाई गगनजीले, विश्वजीले जो प्रस्ताव पेश गर्नुहुन्छ हामी त्यसको पक्षमा छौँ। नेताहरू होसियार हुनुपर्छ। मैले तपाईँहरूको आज सञ्चार माध्यमलाई भन्छु, नेताहरूले कुनै निर्णय गर्दा होसियार हुनुहोला। जसरी सम्मानित अहिले हुनुहुन्छ, सम्मानित नहुन सक्छ गलत नेतृत्वले गर्दाखेरि। यसलाई बहस गरेर राम्ररी ल्याउने र कुनै नेताले निर्देशन नदिनु। मुलुकको निम्ति, जमिनको निम्ति, जङ्गलको निम्ति कुनै पनि निर्णय गर्दाखेरि निर्देशन दिने होइन, कर्तव्य निभाउनुपर्छ। त्यसकारण भलै अहिले वार्ता भइरहेछ, यदि सरकारले गलत यही नियम लिएर आयो भने हामी पास हुन दिँदैनौँ, हामी बस्दैनौँ। गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन। मेरो मुलुक कहाँनिर पुग्छ, जनताले के पाउँछन्, सीमान्त वर्गले के पाउँछ जल जमिन जङ्गलबाट भन्ने हाम्रो चासोको विषय हो। त्यसकारण हामीले राजनीति गरेको हो। धन्यवाद।
होइन डाक्टर साहब, एउटा प्रश्न, जस्तो भूमि सुधार मन्त्री अहिले घुसको विषयमा जोडिनु भएको छ, विवादमा हुनुहुन्छ। अहिले विवादमा हुँदाहुँदै जस्तै एमालेकै तर्फबाट भएका मन्त्रीलाई कास्की जिल्लाका एमालेहरूले नै राजीनामा गर्नुहोस्, अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नु भनेर एमालेहरू नै त्यो माग गर्ने, कङ्ग्रेसीहरू यो विषयमा चुइक बोल्न नसक्ने, अनि विवादास्पद मन्त्रीले चाहिँ टेबल गर्दै अथवा त्यो विधेयक चाहिँ लिएर आउने, यो कस्तो खालको अवस्था हो डाक्टर साहब?
यो लाजले पनि लाज मार्ने अवस्था हो, लाजले पनि लाज मार्ने अवस्था हो यो। अब नेतामा प्रश्न उठ्यो भने, भूमि सुधार मन्त्रीसित प्रश्न उठ्यो भने, म माथि प्रश्न उठ्यो, यो होइन भनेर छोडिदिने, प्रधानमन्त्रीले यो गलत भयो, म यसको चाहिँ नि म जिम्मेवार लिन्छु भन्ने पो हो त संसदीय व्यवस्थामा। संसदीय व्यवस्था चाहने, संसदीय व्यवस्थाका मूल्यका मान्नेका विरोधी बन्ने, यो कदापि हुन सक्दैन, यो गलत हो।
फास्ट ट्र्याकबाट किन आउँदैछ?
यो के काम छ यहाँ? किन फास्ट ट्र्याक चाहियो? सुरु सुरु काम गरे भयो नि, उहाँहरू मङ्गल ग्रहमा जान चाहनुहुन्छ र फास्ट ट्र्याक चाहियो? उहाँ के मङ्गल ग्रहमा विकास गर्न जान्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? सदन छन्, फुर्सद छ संसदहरूलाई, तलब लिएर आएका छन्, आउँदा भत्ता पाइन्छ, काम पो गराउने हो र यो गलत नियत गलत हो।
त्यो भन्दा नि यो चाहिँ नि बस्नुहोस् है त, त्यो त्यहाँ
ल यिनले भने भएर है, ल यहाँ अरू भन, यो नचाहिने कुरा नसर्नु।
त्यो भन्दा नि भूमि सम्बन्धी विधेयक चाहिँ अब समितिमा जाने भयो। कङ्ग्रेसका दुईजना महामन्त्री अन्य नेताहरूको चाहिँ अडानका कारणले त्यो नयाँ निर्णय भइसकेको छ। अब निजामतीमा चाहिँ अड्किरहेको छ।
निजामती पनि तपाईँलाई के भन्नुहुन्छ भने हामी कुनै पनि हालतमा कुलिन पिरियड जो छ बन्ने बित्तिकै उसको सर्भिस सिद्धिने बित्तिकै नियुक्ति भन्ने त्यो गलत कुरा छ। हामी कुलिन पिरियडमा हामी अट्छौँ, यो गलत हो। यो कुनै हालतमा पनि नचाहिने कुरा हुन दिँदैनौँ। हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको। त्यसकारण यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ। धन्यवाद। भयो भयो भने
संशोधन हालिरहेको छ नि त एमाले।
जल जमिन जङ्गल जनताका लागि हो। जमिन घरबार विहीन नभएकालाई राज्यले उपलब्ध गराउने हो। जङ्गल जङ्गलको सिमानामा बस्ने जनताहरूलाई घरबार बनाउनका निम्ति उपलब्ध गराउने हो। जल जलबाट बिजुली निकालेर सीमान्तकृत वर्गलाई लगानी गर्न सक्नेले गर्छ, नसक्नेलाई सीमान्तकृत वर्गलाई जलविद्युत उत्पादन गर्दा सेयर दिने हो। यो नेचुरल अधिकार हो। तर अहिले न जल न जमिन न जङ्गलमा जनताको पहुँच पुगेको छ। मैले सदनमा जलविद्युतबाट सीमान्तकृत वर्गले 2% सेयर पाउनुपर्छ र श्रमबाट कटाउनुपर्छ र लगानी नेपालीहरूले गर्न पाउनुपर्छ, स्वदेश वा विदेशमा भएका नेपालीले लगानी गर्न पाउनुपर्छ भनेर सरकारले जलस्रोत नीति पनि ल्यायो। तर एकजनाले भाषण गर्दैनन्। किन गर्दैनन् भने यो अझै पनि जनताको हातमा दिन चाहन्छ कि भन्ने छ। त्यो भूमि सम्बन्धी पनि जनतालाई जमिन दिने, उसलाई घर बनाइदिने छैन, माफियाहरूका निम्ति काम गर्छन्। तसकारण यो चाहिँ नि गलत हो। चाहे एमाले कङ्ग्रेसको साथीहरू यसमा सतर्क हुनुपर्छ, नेतृत्ववर्ग। यो मुलुक, यो जमिन कसैको व्यक्तिको निम्ति होइन, यो जनताको हो। यो रहिरहन्छ रहिरहन्छ, अर्को पुस्ताले गर्छ। त्यसकारण यसलाई गगनजीले विश्वजीले जो प्रस्ताव पेश गर्नुहुन्छ हामी त्यसको पक्षमा छौँ। नेताहरू होसियार हुनुपर्छ। मैले तपाईँहरूको आज सञ्चार माध्यमलाई भन्छु, नेताहरूले कुनै निर्णय गर्दा होसियार हुनुहोला। जसरी सम्मानित अहिले हुनुहुन्छ, सम्मानित नहुन सक्छ गलत नेतृत्वले गर्दाखेरि। यसलाई बहस गरेर राम्ररी ल्याउने र कुनै नेताले निर्देशन नदिनु। मुलुकको निम्ति, जमिनको निम्ति, जङ्गलको निम्ति कुनै पनि निर्णय गर्दाखेरि निर्देशन दिने होइन, कर्तव्य निभाउनुपर्छ। त्यसकारण भलै अहिले वार्ता भइरहेछ, यदि सरकारले गलत यही नियम लिएर आयो भने हामी पास हुन दिँदैनौँ, हामी बस्दैनौँ। गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन। मेरो मुलुक कहाँनिर पुग्छ, जनताले के पाउँछन्, सीमान्त वर्गले के पाउँछ जल जमिन जङ्गलबाट भन्ने हाम्रो चासोको विषय हो। त्यसकारण हामीले राजनीति गरेको हो। धन्यवाद।
होइन डाक्टर साहब, एउटा क्वेसन, जस्तो भूमि सुधार मन्त्री अहिले घुसको विषयमा जोडिनु भएको छ, विवादमा हुनुहुन्छ। अहिले विवादमा हुँदाहुँदै जस्तै एमालेकै तर्फबाट भएका मन्त्रीलाई कास्की जिल्लाका एमालेहरूले नै राजीनामा गर्नुहोस्, अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नु भनेर एमालेहरू नै त्यो माग गर्ने, कङ्ग्रेसीहरू यो विषयमा चुइक बोल्न नसक्ने, अनि विवादास्पद मन्त्रीले चाहिँ टेबल गर्दै अथवा त्यो विधेयक चाहिँ लिएर आउने, यो कस्तो खालको अवस्था हो डाक्टर साहब?
यो लाजले पनि लाज मार्ने अवस्था हो, लाजले पनि लाज मार्ने अवस्था हो यो। अब नेतामा प्रश्न उठ्यो भने, भूमि सुधार मन्त्रीसित प्रश्न उठ्यो भने, म माथि प्रश्न उठ्यो, यो होइन भनेर छोडिदिने, प्रधानमन्त्रीले यो गलत भयो, म यसको चाहिँ नि म जिम्मेवार लिन्छु भन्ने पो हो त संसदीय व्यवस्थामा। संसदीय व्यवस्था चाहने, संसदीय व्यवस्थाका मूल्यका मान्नेका विरोधी बन्ने, यो कदापि हुन सक्दैन, यो गलत हो।
फास्ट ट्र्याकबाट किन आउँदैछ?
यो के काम छ यहाँ? किन फास्ट ट्र्याक चाहियो? सुरु सुरु काम गरे भयो नि। उहाँहरू मङ्गल ग्रहमा जान सक्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? उहाँ के मङ्गल ग्रहमा विकास गर्न जान्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? सदन छन्, फुर्सद छ संसदहरूलाई, तलब लिएर आएका छन्, आउँदा भत्ता पाइन्छ, काम पो गराउने हो र? यो गलत, नियत गलत हो।
त्यो भन्दा नि यो चाहिँ नि बस्नुहोस् है त, त्यो त्यहाँ
ल यिनले भन्यो भएर है ल यहाँ अरू भन, यो नचाहिने कुरा नसर्नु।
त्यो भन्दा नि भूमि सम्बन्धी विधेयक चाहिँ अब समितिमा जाने भयो। कङ्ग्रेसका दुईजना महामन्त्री अन्य नेताहरूको चाहिँ अडानका कारणले त्यो नयाँ निर्णय भइसकेको छ। अब निजामतीमा चाहिँ अड्किरहेको छ।
निजामती पनि तपाईँलाई के भन्नुहुन्छ भने हामी कुनै पनि हालतमा कुलिन पिरियड जो छ बन्ने बित्तिकै उसको सर्भिस सिद्धिने बित्तिकै नियुक्ति भन्ने त्यो गलत कुरा छ। हामी कुलिन पिरियडमा हामी अट्छौँ, यो गलत हो। यो कुनै हालतमा पनि नचाहिने कुरा हुन दिँदैनौँ। हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको। त्यसकारण यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ। धन्यवाद। भयो भयो भने।
को विवाद कहाँ पुग्यो? निर्वाचन आयोग एक पक्ष धाएको धाए छ, एक पक्ष कारबाही गर्दै अगाडि बढिरहेछ, यो के भइरहेछ राप्रपाभित्र?
अब यो जुनै पार्टीमा पनि तपाईँले हेर्नुभयो भने केही न केही विग्रह हुन्छ, जीवन्त पार्टीमा फरक मत रहन्छ। राप्रपाको यो अहिलेको अब हामीले अहिले चाहिँ देखेका खिचिलो यो धेरै बढाएर केही माने छैन। यो पार्टी आफ्नो बाटोमा अगाडि बढ्छ बढ्छ, यसको एकता र यसको आदर्श अनुसार यसमा अहिले एउटा सानो अडचन आएको छ होइन। यस्तो अडचन त हरेक पार्टीमा हुन्छ नि होइन। तपाईँको अब एमालेमा विद्यादेवीजीको काण्ड आयो, अब त्यसमा म विस्तृतमा नजाउँ। अब उतापट्टि काङ्ग्रेसमा हेऱ्यो भने शेखर कोइरालाजीहरूको चाहिँ फरक छ। अब हाम्रो पनि पार्टी जीवन्त हो, केही न केही फरक छ, तर पार्टी अगाडि बढ्ने कुरा, आफ्नो आदर्श बमोजिम अगाडि सर्ने कुरामा कुनै फरक यसले पार्दैन।
यो विद्रोह सुरु भइरहेको सबै पार्टीहरूमा अहिले जस्तो शेखर कोइराला, विद्या भण्डारी लगायतको जुन आगमन पुरा भइरहेको छ, तपाईँहरूबाट भएन, अब शेरबहादुरज्यू, केपी ओली, प्रचण्डज्यूबाट भएन भन्ने स्थिति पुग्या हो। उहाँहरू आएर केही कायापलट हुने अवस्था देखिन्छ, के छ मान्यज्यू?
खै मैले त हेर्दा हेर्दा देख्दिनँ होइन। अब अहिले प्रधानमन्त्री बोलिरहनु भएको छ, उहाँको पकड आफ्नो पार्टीमा प्रष्ट रूपमा छ। काङ्ग्रेसमा जाने हो भने शेरबहादुरजीको पकड दह्रो छ। अब माओवादीबारे मलाई त थाहा छैन, त प्रचण्डजीको पनि होला नै। त्यसैले केही ठुलो फरक आउने छैन, विवादहरू रहन्छन्, पार्टीहरू हुन्छ। अब फरक हुनु पनि पर्छ प्रजातान्त्रिक व्यवस्थामा, फरक भएन भने प्रजातन्त्रै भएन नि।
देशको राजनीतिलाई स्थायी नेतृत्वहरूले बिगारे, अब डाइनामिक्स हुनु पर्यो, थोरै पुस्तान्तरणमा जानु पर्यो, पालो सबैले पाउनु पर्यो भन्ने कुरा हो।
अब हेर्नुहोस्, अब राजनीति हो, जसले सक्छ उसैले गर्छ। अब तपाईँको भनेअनुसार त सधैँ हुँदैन नि। ठुल्ठुलो मान्छे युवक भएर गरेका मान्छे मदन भण्डारी जस्तो पनि निक्ले, अब गिर्जा हो बुढेसकालसम्म चलाउनु भयो। अब त्यसैले मान्छेले आफ्नो कर्तव्य गर्नुपर्छ, आफू अगाडि सर्नुपर्छ। के हुन्छ त्यो भाग्यले ठेगान गर्छ, तर अठोट अगाडि बढ्ने कुरामा मान्छे बलियो र दह्रो हुनुपर्छ।
कतिपटक चाहिँ प्रधानमन्त्री बनेपछि शहीदका सपना पुरा हुन्छन्, कतिपटक प्रधानमन्त्री बने देशमा सुशासन आउँछ, कतिपटक प्रधानमन्त्री बने यी बीपीका सिद्धान्त, मदन भण्डारीका सिद्धान्त वा पूर्व पुर्खाहरूले आँटेको जुन योजना छ त्यो पुरा हुन्छ। मान्यज्यू, कतिपटक चाहिँ प्रधानमन्त्री बन्नुपर्छ?
होइन, हेर्नुहोस्, मान्छे राम्रो भयो भने एकैचोटि गर्छ। विश्वेश्वर प्रसाद कोइराला जम्मा एकचोटि प्रधानमन्त्री बन्नुभयो, उहाँले कत्रो काम गर्नुभयो। अब पालोभन्दा आफ्नो कर्तव्य कति निर्धारण गर्ने क्षमता मान्छेमा छ, कति गर्छ, त्यसले ठेगान गर्छ।
यहाँ त ब्रेकडाउन गर्ने, मेरै ब्रेकडाउन 5 पटक 6 पटक 7 पटक मिलिजुली खाने, यो रेकर्डमाथि रेकर्ड, अब यसले काम गर्ने।
रेकर्ड बनाउने।
होइन, अब त्यस्तो रेकर्ड बनाएर काम छैन। आफ्नो पालोमा नेपाल देशको सेवा गर्ने, नेपाल जनताको उन्नति गर्ने, यसका विकासका सम्भावनालाई अगाडि बढाउने, सही नीति चलाएर स्वतन्त्रता सदा कायम गर्ने, त्यही कामले अगाडि बढ्नुपर्छ।
तपाईँहरू केही दिन अगाडि अख्तियार पुग्नु भएको थियो, यो भ्रष्टाचारको विषयमा छानबिन गर भनेर उजुरी दिनुभएको थियो। अहिले यहाँ मान्यज्यूहरू लोगो लगाउँदै म्यासेजहरू बाहिर आइरहेका छन्, विभिन्न काण्डहरू होइन, उहाँहरू मान्यज्यू फुली लगाएर भित्र हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ? यो कसले तपाईँहरूको उजुरी त्यो खोस्टा मात्रै हुने भयो कि साँच्चै छानबिन हुने भयो, हुने अवस्था रहन्छ?
हामीले हामीले कर्तव्य पुरा गरेका छौँ। हामीलाई विश्वास छ कि अख्तियार दुरुपयोगले कारवाही गर्छ।
अहिलेका मन्त्रीहरू, अहिलेका मान्यज्यूहरू जसको नाम आइरहेछ नि, के भन्नुहुन्छ मान्यज्यू?
अब हेर्नुहोस्, अहिले भ्रष्टाचार व्याप्त छ, त्यो भनेर गनेर एक एउटा गरेर साध्य नै छैन। मुलुकमा दक्षता र इमान्दारीको खाँचो छ। त्यो दक्षता र इमान्दारी नभएसम्म नेपालको साँच्चीकै सम्भाव्यता अगाडि बढ्दैन।
हस्, धेरै धेरै धन्यवाद।